राति खग्रास चन्द्रग्रहण के के गर्ने के नगर्ने राशि अनुसारको फल प्राप्त। दर्शकवृन्द नमस्कार, अर्को माझमा उपस्थित भइसकेको छु म नेत्रबहादुर कार्की। सदाको बसाइ चाहिँ आज पनि केही फरक तथ्य अनि यथार्थ परक समाचार लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज आइतबार राति नेपालबाट पूर्ण अवलोकन गर्न मिल्ने खग्रास चन्द्रग्रहण लाग्ने भएको छ। भाद्र शुक्ल पूर्णिमाका दिन लाग्ने खग्रास चन्द्रग्रहणले नेपाल लगायत एसियाका धेरै भागमा अवलोकन गर्न मिल्नेछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीका अनुसार यो ग्रहण राति 10 बजेर 11 मिनटमा स्पर्श भई 11:15 बजे सम्मिलन, 11:56 बजे मध्य, 12:38 बजे उन्मिलन र 1:40 बजे मोक्ष हुनेछ। कुल 1 घण्टा 23 मिनट खग्रास रहने यो ग्रहणको सम्पूर्ण अवधि 3 घण्टा 30 मिनट हुनेछ। यो दुर्लभ खगोलीय घटनालाई सुरुदेखि अन्त्यसम्म प्रत्यक्ष अवलोकन गर्न सकिनेछ। राशि अनुसारको फल प्राप्त। ज्योतिषशास्त्रका अनुसार चन्द्रग्रहणले विभिन्न राशिमा भिन्न भिन्न प्रभाव पार्नेछ। मेष राशि भएकालाई लाभ, वृष राशि भएकालाई सुख, धनु राशि भएकालाई श्री प्राप्ति, कन्या राशिलाई सौख्यम हुनेछ। यद्यपि मिथुन राशिलाई मानरास, कर्कट राशिलाई कष्टम, सिंह राशिलाई स्त्री पीडा, तुला राशिलाई चिन्ता, वृश्चिक राशिलाई व्यथा, मकर राशिलाई क्षति, कुम्भ राशिलाई घात, मीन राशि भएकालाई व्यय हुने योग रहेको छ। यस आधारमा मिथुन, कर्कट, सिंह, तुला, वृश्चिक, मकर र कुम्भ र मीन राशि भएकाले ग्रहण अवलोकन गर्नु उचित नहुने ज्योतिषीय मान्यता रहेको छ। विशेष गरी शतभिषा र पूर्व भाद्रपदा नक्षत्रमा जन्म भएका कुम्भ राशि भएका मानिसहरूका लागि यो ग्रहणले अति कष्ट दिने सम्भावना रहेको छ। धार्मिक मान्यता र निषेध। धार्मिक ग्रन्थहरूमा ग्रहणकाललाई विशेष सावधानी अपनाउनु पर्ने समयका रूपमा लिइन्छ। आज दिउँसो 1 बजेर 11 मिनटदेखि सुतक लाग्ने भएकाले बालबालिका, वृद्ध, रोगी बाहेक अन्यलाई भोजन निषेध गरिएको छ। ग्रहण अवधिमा हवन, मन्त्र जप, दान जस्ता शुभ कार्यहरूलाई उत्तम मानिन्छ भने सुत्ने, खानपिन गर्ने, मैथुन गर्ने, तेल लगाउने, कसैलाई बाँध्ने वा मार्ने जस्ता कार्यहरू पूर्ण रूपमा निषेध गरिएका छन्। धर्म सिन्धु, निर्णय सिन्धु लगायतका शास्त्रीय ग्रन्थहरूमा उल्लेख छ। निद्राए जायत व्याधि मन्त्रे द्वारितेम प्रते पुरेते कीर्तिमो मैथुने ग्रासुकर अभ्यव्य भवते कुस्त्रे भोजे स्वादे धोग्य बन्धन च सर्पव्यधे च नरक वज्रेत। यसको अर्थ के हो भने भूत रोगी दिशा गरे किरा योनि जन्म, पिसाब गरे दरिद्रता, मैथुन गरे गाउँको सुँगुर भई जन्मनु पर्ने, तेल लगाए कुष्ठरोगी, भोजन गरे उदोगति, कसैलाई बन्धनमा राखे सर्प योनि जन्म र मारे नरकमा पर्नुपर्ने बताइएको छ। वैज्ञानिक दृष्टिकोणले भने चन्द्रग्रहण पूर्णतया हानिरहित घटना हो। यसलाई खुला आँखाले हेर्न पनि कुनै किसिमको नकारात्मक असर नपर्ने वैज्ञानिकहरूले स्पष्ट पार्छन्। बरु खगोल प्रेमी र विद्यार्थीहरूका लागि यो अवलोकन, अध्ययन र अनुसन्धानका लागि एउटा दुर्लभ र महत्त्वपूर्ण अवसर बन्नेछ। दर्शकवृन्द, आजको यो भिडियो सामग्री के कस्तो लाग्यो त? तपाईहरूका मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार। ग्रहण किन लाग्छ? खगोल विज्ञानका अनुसार जब सूर्यलाई पृथ्वीले, पृथ्वीले चन्द्रमालाई घुम्दछ, आफ्नो आफ्नो कक्षमा घुम्ने क्रममा सूर्य, पृथ्वी र चन्द्रमा एउटा समान रेखामा आउँछन्। यो हुँदा पृथ्वीको छाया चन्द्रमामा पर्दा चन्द्रग्रहण लाग्छ। सामान्यतया सूर्यको प्रकाश चन्द्रमामा परेर हामीले चन्द्रमालाई देख्ने गर्छौँ, तर जब पृथ्वी बीचमा पर्छ, पृथ्वीको छायाले चन्द्रमालाई ढाक्छ। यो अवस्थामा चन्द्रमा पूर्ण आंशिक रूपमा अँध्यारो देखिन्छ। पृथ्वीको छायाले चन्द्रमालाई पूर्ण रूपमा ढाकेकोमा खग्रास चन्द्रग्रहण, आंशिक रूपमा ढाकेमा खण्डग्रास चन्द्रग्रहण भनिन्छ। यसै गरी सूर्यलाई पृथ्वीले र पृथ्वीलाई चन्द्रमाले फन्को लगाउने क्रममा सूर्य र पृथ्वीको बीचमा चन्द्रमा पर्दा चन्द्रमाले सूर्यको प्रकाश छेकिदिन्छ। सूर्यको प्रकाश ठोकिँदा पृथ्वीमा अँध्यारो हुन्छ। यो अवस्थालाई सूर्यग्रहण भनिन्छ। चन्द्रग्रहण र सूर्यग्रहण हुनु सामान्य खगोलीय घटना हो, तर धार्मिक मान्यतामा विश्वास गर्नेहरूले ग्रहण लागेमा ग्रहण लागेको समयलाई शुभ मान्दैनन्। त्यसैले भन्ने गरिन्छ, ग्रहणको बेला पूजापाठ गर्नु हुँदैन, खाना खानु हुँदैन, हास्य व्यङ्ग्य गर्न र सहवास गर्न समेत नहुने बताइन्छ। तर वैज्ञानिकहरूले यस मान्यतालाई स्वीकार गर्दैनन्। बरु उनीहरू यस्ता खगोलीय घटनालाई वैज्ञानिक तरिकाले हेरेर वा प्रयोगात्मक रूपमा अध्ययन गरी फाइदा लिन सुझाव दिन्छन्। ग्रहणलाई नाङ्गो आँखाले भने नहेर्न वैज्ञानिकहरूले सुझाव दिने गरेका छन्। जानकारी दिएको छ। घाइतेहरू सबै धादिङको बेनीघाट रोराङ गाउँपालिका 2 का रहेका छन्। घाइते भएकाहरू 20 वर्षीय सरिता चेपाङ, 45 वर्षीय हरिबहादुर चेपाङ, 60 वर्षीय होमबहादुर चेपाङ, 20 वर्षीय अप्सरा चेपाङ, 13 वर्षीय मनिषा परियार, 12 वर्षीय नवीन चेपाङ, 13 वर्षीय रञ्जित चेपाङ, 68 वर्षीय फुलमाया चेपाङ, 49 वर्षीय विष्णु चेपाङ, 28 वर्षीय कल्पना चेपाङ, 40 वर्षीय तारा बानिया, 36 वर्षीय सङ्गीता चेपाङ र 10 वर्षीय अजय चेपाङ रहेका छन्। अहिले बस चालक र ट्याङ्कर चालक दुवै खोकर प्रहरीको नियन्त्रणमा छन्। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। देउवाले बोलाए केन्द्रीय कार्य सम्पादन समितिको बैठक। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको महत्त्वपूर्ण बैठक आज आइतबार बस्दैछ। पार्टी सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासमा बिहान 9 बजेका लागि बोलाएको काङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। मुलुकको समसामयिक राजनीति, आसन्न स्थानीय तह निर्वाचनको तयारी, गठबन्धनको अवस्था र भावी रणनीतिका विषयमा छलफल गर्न यो बैठक बोलाइएको हो। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूलाई अनिवार्य उपस्थितिका लागि निर्देशन दिएको मुख्य सचिव पौडेलले बताए। हालैका राजनीतिक घटनाक्रम र बदलिदो परिस्थितिका सन्दर्भमा नेपाली काङ्ग्रेसले आफ्नो स्पष्ट धारणा तय गर्नुपर्ने आवश्यकता महसुस गरिरहेको छ। विशेष गरी स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा पार्टीको आन्तरिक तयारी, उम्मेद्वार चयन प्रक्रिया र चुनावी तालमेलका विषयमा गहन छलफल हुने अपेक्षा गरिएको छ। बैठकले पार्टीको आगामी कार्यदिशा, महत्त्वपूर्ण निर्णयहरू लिने अनुमान गरिएको छ। एमालेको विधान महाधिवेशन सङ्कल्प। एमालेको विधान महाधिवेशन नयाँ सङ्कल्पका साथ आज समापनको तयारी हुँदै। ललितपुरको गोदावरीमा 3 दिनदेखि जारी नेकपा एमालेको प्रथम विधान महाधिवेशनको समापनको तयारी गरिएको छ। निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्य भन्ने मूल नाराका साथ शुक्रबारबाट सुरु भएको यस महाधिवेशनले पार्टीको भावी दिशा तय गर्नेछ। महाधिवेशन अन्तर्गत आज विभिन्न प्रतिवेदनमाथि छलफल गर्न गठित समूहहरूले आफ्ना निष्कर्ष र सुझावहरू प्रस्तुत गर्नेछन्। यी सुझावहरूमाथि अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिने कार्यक्रम रहेको छ। महाधिवेशनको पहिलो दिन अध्यक्ष केपी ओलीले राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन प्रस्ताव, महासचिव शङ्कर पोखरेलले साङ्गठनिक प्रस्ताव पेश गरेका थिए। यी प्रतिवेदनहरूमाथि गहन छलफलका लागि 10वटा समूह गठन गरिएको थियो। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार आज केन्द्रीय निर्वाचन आयोगको निर्वाचन गर्ने कार्यसूची पनि रहेको छ। यस महाधिवेशनमा देशभरका 2026 जना प्रतिनिधि र आयोजकका हैसियतले थप 315 गरी कुल 2341 जनाको सहभागिता रहेको छ। यो महाधिवेशनले पार्टीको राजनीतिक दिशा स्पष्ट पार्दै समसामयिक प्रस्तावहरू पारित गर्नेछ। नेकपा एमालेलाई थप सुदृढ सङ्गठित बनाउनुका साथै आगामी राजनीतिक यात्राका लागि नयाँ ऊर्जा प्रदान गर्ने विश्वास लिएको छ। सामाजिक सञ्जाल बन्दले अर्थतन्त्र र सामाजिक सम्बन्धमा गम्भीर असर पारेको छ। क्यान महासंघ। सूचना प्रविधिको क्षेत्रमा अग्रणी संस्था कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यान महासंघले सामाजिक सञ्जाललाई सूचीकरण मार्फत नियमन गर्ने सरकारी कदमलाई सैद्धान्तिक समर्थन जनाएको छ। तर यसको कार्यान्वयन प्रक्रिया र सम्भावित असरबारे गम्भीर चासो व्यक्त गर्दै सरकारलाई सचेत गराएको छ। महासंघले कानुनी दायरामा ल्याउन पहल सकारात्मक भए पनि तत्काल सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णयले पार्न सक्ने दूरगामी नकारात्मक असरप्रति ध्यान आकर्षण गराएको हो। नेपालमा सामाजिक सञ्जाल प्लेटफर्महरूको औपचारिक सम्पर्क कार्यालय नहुँदा साइबर अपराध, गलत सूचनाको प्रवाह, व्यक्तिगत सुरक्षा जस्ता चुनौतीहरूको सामना गर्न कठिन भइरहेको महासंघको ठहर छ। सामाजिक सञ्जाल दर्ता प्रक्रियामा ल्याउने सरकारको निर्णयलाई हामी सकारात्मक रूपमा लिन्छौँ। यसले प्रयोगकर्ताको सुरक्षामा टेवा पुग्नेछ, साइबर अपराध नियन्त्रण राजस्व वृद्धिमा योगदान गर्नेछ, महासंघकी अध्यक्ष सुनैना घिमिरे पाण्डेले भनिन्। तर फेसबुक, एक्स, युट्युब जस्ता महत्त्वपूर्ण प्लेटफर्महरू एकैपटक बन्द गर्दा शिक्षा, व्यवसाय, सञ्चार र आम नागरिकको दैनिकीमा गम्भीर असर पर्न सक्छ। अध्यक्ष पाण्डेले सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धले नेपाललाई विश्वसँग डिजिटल रूपमा पछि पार्न सक्ने जोखिम औँल्याएकी छन्। उनले यस्तो महत्त्वपूर्ण कदमलाई चरणबद्ध रूपमा अघि बढाउँदै सरोकारवालासँग पर्याप्त छलफल गरेर व्यावहारिक समाधान खोज्नुपर्नेमा जोड दिएकी छन्। महासङ्घका अनुसार नेपालमा करिब 70% साना र मझौला व्यवसायहरू सामाजिक सञ्जाल मार्फत बजार विस्तार र ग्राहक सम्पर्कमा निर्भर छन्। साथै सामाजिक सञ्जाल मार्फत सामग्री, कन्टेन्ट सिर्जना गरी आयोजन गर्ने ठूलो सङ्ख्याका प्रयोगकर्ताहरूका लागि यो प्रतिबन्ध रोजगार गुम्ने र व्यवसाय धराशायी हुने खतराका रूपमा देखिएको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले परिवारसँग सम्पर्क गर्ने प्रमुख माध्यम रोकिँदा सामाजिक सम्बन्ध र मानसिक स्वास्थ्यमा समेत नकारात्मक असर पर्ने महासङ्घले जनाएको छ। अध्यक्ष पाण्डेले सामाजिक सञ्जाल निष्क्रिय गराउने कार्यलाई अन्तिम समाधानका रूपमा नलिई नियमनलाई दीर्घकालीन रणनीति बनाउनु पर्नेमा जोड दिएकी छन्। महासङ्घले स्पष्ट कानुनी ढाँचा तयार पार्दै नेपालमा सम्पर्क बिन्दु अनिवार्य गर्ने र लगानी मैत्री वातावरण निर्माण गर्न सके मात्र यो समस्या दीर्घकालीन समाधानमा सम्भव हुने उल्लेख गरेको छ। क्यान महासङ्घका महासचिव चन्द्रविलास भुर्तेलले सामाजिक सञ्जाल बन्द भएमा भिपिएन र ओपन डिएनएसको प्रयोग अत्याधिक बढ्ने र यसले साइबर सुरक्षामा गम्भीर जोखिम ल्याउने धारणा राखेकी छन्। महासङ्घले अन्तर्राष्ट्रिय अभ्यासलाई आधार बनाउँदै नेपालले पनि व्यवस्थित व्यावहारिक कानुनी संरचना बनाउनु पर्नेमा जोड दिएको छ। सन्तुलित नियमन मार्फत सामाजिक सञ्जाललाई व्यवस्थित र सुरक्षित बनाउन सकिने क्यान महासङ्घले जोड दिएको छ। यस विषयमा जिम्मेवार निजी क्षेत्रको हैसियतमा सरकारसँग प्राविधिक अध्ययनमा सहयोग गर्ने, अन्तर्राष्ट्रिय अभ्यास साझा गर्ने र सरोकारवालाहरूसँग निरन्तर संवाद गर्ने प्रतिबद्धता समेत महासङ्घले जनाएको छ। 26 सामाजिक सञ्जालमाथि प्रतिबन्ध। सरकारले तोकिएको समय सीमाभित्र नेपालमा दर्ता हुन नमानेको भन्दै फेसबुक, एक्स लगायत 26 सामाजिक सञ्जाल बिहिबारदेखि नचल्ने भएको छ। प्रतिबन्धित सामाजिक सञ्जालहरूमा Facebook, Facebook Messenger, Instagram, YouTube, WhatsApp, Twitter, X, LinkedIn, Snapchat, Reddit, Discord, Pinterest, Signal, Threads, WeChat, Quora, Tumblr, Clubhouse, Mastodon, Rumble, MeWe, VK Line, Imo, Zalo, Soul र हाम्रो पात्रो रहेका छन्। यीमध्ये हाम्रो पात्रो दर्ता प्रक्रियामा आइसकेको र एक्सले पनि सम्पर्क गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। सामाजिक सञ्जाल बन्दको चेपुवामा निर्यात व्यवसायीदेखि हस्तकला उद्यमीसम्म। ललितपुरको पाटनमा मकैको खोस्टाबाट कलात्मक जीवन दिने लक्ष्मी नकर्मीले सरकारले फेसबुक, इन्स्टाग्राम र वाट्सएप जस्ता सामाजिक सञ्जाल बन्द गरेपछि निराश र आक्रोशित भएकी छिन्। सरकारको यो निर्णयले सिस्टर्स ह्यान्डिक्राफ्टकी सञ्चालक लक्ष्मीको सिर्जना मात्र होइन, उनी मार्फत जीवन चलाइरहेका अशक्त, फरक क्षमता भएका दर्जन हाराहारीका कामदारको आशामाथि निराशा थपिएको छ। यो प्रतिबन्धले 100% असर परेको छ। लक्ष्मीले भन्न सामान्य काम गरेर खाने मान्छेलाई त बाटो बन्द गरिदिए जस्तै भयो। उनको व्यवसायको मेरुदण्ड नै सामाजिक सञ्जाल हो। उनले आफ्नो कला, सिप र सिर्जना फेसबुक, इन्स्टाग्राम र वाट्सएप जस्ता लगायतका सामाजिक सञ्जालबाटै प्रचार प्रसार गरी आम्दानी गर्ने गरेकी थिइन्। तिनै माध्यम हुँदै लक्ष्मीले मकैको खोस्टाबाट बनाएको नेपाली संस्कृति झल्काउने कलाकृति किरिङ भ्याट र युरोपेली बजारका लागि सान्टा क्लज, एन्जल, बुद्ध जस्ता आकृति अमेरिका, जर्मनी, अस्ट्रेलिया, इटलीसम्म पुग्थे। इटलीमा रहेका उनका साथीहरूले कार्यशाला चलाएर नेपाली हस्तकला प्रचार गरिरहेका छन्। यी सबै व्यापारिक सम्बन्ध अर्डरको आधारित सामाजिक सञ्जाल नै हो। वाट्सएपले तत्काल जवाफ र प्रतिक्रिया दिने सुविधा प्रदान गर्छ, जसले अन्तर्राष्ट्रिय ग्राहकहरूसँग सजिलै सम्बन्ध कायम गर्न सकिन्छ। उनले स्पष्ट पारिन्, एक दिनको बन्दमा नै व्यवसायलाई 40% असर गरिसक्यो। अहिले अन्तर्राष्ट्रिय र स्थानीय ग्राहकसँग सम्बन्ध विच्छेद भएको अवस्था छ। उनका अनुसार इमेलको परम्परागत प्रणालीले त्यो गति र सहजता दिन सक्दैन, तर अहिले यी सबै माध्यममाथि लगाएको प्रतिबन्धले सञ्चार माध्यम टुटेको छ, जसले गर्दा नयाँ अर्डर लिन, पुराना अर्डरलाई संवाद गर्न समेत कठिन भएको उनको गुनासो रहेको छ। उनले हिजै रातिदेखि वाट्सएप, इन्स्टाग्रामले काम गर्न छाडेपछि आएका अर्डर र ग्राहकसँग राम्ररी संवाद गर्न सकिरहेकी छैनन्। उनले एकै दिनमै हजारौँ रुपियाँ आम्दानी गुमाउनु परेको भन्दै आक्रोश पोखिन्। लक्ष्मीको व्यवसाय केवल नाफामुखी होइन, यो त सामाजिक उत्तरदायित्वको एक उदाहरण पनि हो। उनले यस व्यवसायबाट भएको आम्दानीले 8देखि 12 जना अशक्त फरक क्षमता भएका दिदीबहिनीलाई रोजगारी दिँदै आएकी छिन्। मैले कुनै पनि सङ्घ संस्था खोलेको होइन, यो त मेरो व्यक्तिगत प्रयास हो, उनले भनिन्। तर अहिले सरकारले गरी खाने बाटो नै बन्द गरिदिएको पछि सिपमा आधारित साना व्यवसायको भविष्य नै प्रश्न चिन्ह खडा भएको छ। लक्ष्मीले सरकारको यो कदमले के हासिल गर्न खोजेको भन्ने अस्पष्टता व्यक्त गरिन्। दुरुपयोग नियन्त्रण गर्ने बहानामा व्यावसायिक सञ्चारलाई ठप्प पार्दा त्यसको दूरगामी असर कसले भोग्ने, उनले भनिन्। सरकारले सामाजिक सञ्जाल बन्द गर्नुभन्दा यसलाई नियमन गर्नुपर्छ र वैकल्पिक माध्यम उपलब्ध गराउनुपर्छ। आफ्नो सिप र क्षमताबाट बाँच्ने उद्यमी व्यवसायीहरूलाई यसरी निरुत्साहित गर्दा देशको समग्र अर्थतन्त्र, लाखौँ मानिसको जीविकोपार्जनमाथि गम्भीर सङ्कट आउने उनको चिन्ता छ। फोटो पठाउन मिल्दैन, फोनमा कसरी बुझाउने? काठमाडौँ बौद्धमा स्टार्टअप व्यवसाय गर्दै आएकी रेवती गुरुङलाई पनि सामाजिक सञ्जाल बन्द हुँदा समस्या परेको छ। काँक्रोको पोखरामा कि सञ्चालक गुरुङले विशेष गरी बच्चाहरूको लुगा बेच्छिन्। यति बेला उनलाई कपडा अर्डर गरेका ग्राहकहरूसँग संवाद गर्नै सकस परिरहेको छ। फेसबुक, इन्स्टाग्राम, वाट्सएप जस्ता सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धपछि उनले फोनमा ग्राहकलाई बुझाउन नसकेको बताइन्। अहिले त ग्राहकहरूलाई सामान बारे बुझाउनै गाह्रो भयो, गुरुङले भनिन्। बिहानैदेखि फोन आइरहेको छ, तर फोटो पठाउन मिल्दैन, फोनबाट कसरी बुझाउने? गुरुङका लागि सामाजिक सञ्जाल विशेष गरी इन्स्टाग्राम र वाट्सएप स्थानीय ग्राहकहरूसँग पुग्ने र उनीहरूसँग सिधा संवाद गर्ने मुख्य माध्यम हुन्। अन्तर्राष्ट्रिय अर्डरहरू वेबसाइटबाट आउँछन् र त्यो चलिरहेको छ, तर नेपालमा आउने अर्डर चाहिँ इन्स्टाबाट आउँछन् र ती स्थानीय मान्छेहरूको अर्डर हुन्, उनले भनिन्। अहिले यी दुवै माध्यम बन्द हुँदा दैनिक व्यवसायमा ठुलो असर परेको, कम्युनिकेसनै बन्द भइसक्यो। ग्राहकले उत्पादनको फोटो माग्दा वा डिजाइन माग्दा बुझ्न खोज्दा फोटो पठाउन नसक्ने, फोनमा पनि कुनै कुरा बुझाउन कठिन हुने हुँदा समस्या निम्त्याएको उनलाई पिरोलेको समस्याले उनलाई पिरोलेको छ। उनका अनुसार यसअघि ग्राहकले चाहिएको सामानको स्क्रिनसट पठाएर आफूले कोड नम्बर सहित फोटो पठाएर सहजै अर्डर लिने गरिन्थ्यो, जुन अहिले सम्भव छैन। फोटो भिडियो चाहिँ वाट्सएपबाट पठाउनुहुन्थ्यो, अहिले चाहिँ पठाउन मिलेन, उनले भनिन्। सरकारी नियमको पालना गरी यी प्लेटफर्मलाई पुनः सञ्चालन ल्याउनु पर्ने उत्तम विकल्प उनको भनाइ छ। तत्कालका लागि यो समस्या समाधान नभए लक्ष्मी र रेवती जस्ता हजारौँ व्यवसायी साना सिर्जना व्यवसायलाई स्थानीय र अन्तर्राष्ट्रिय बजारमा आफ्नो पहुँच कायम राख्न थप कठिनाइ हुने निश्चित भएको छ। सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपालमा सूचीकरण नभएका फेसबुक सहितका सञ्जाललाई बिहिबारदेखि बन्द गरेको छ। Facebook, Messenger, WhatsApp, YouTube, Instagram, WhatsApp, YouTube लगायत एक्स, लिङ्कडिन, स्न्यापच्याट लगायतका 26 सामाजिक सञ्जाल बन्द गरेको छ। अहिले सामाजिक सञ्जाल व्यवसायको बलियो आधार बनिसकेको हुँदा यी प्लेटफर्म बन्द हुँदा मुलुकको अनौपचारिक अर्थतन्त्र प्रभावित बन्ने, रोजीरोटी नै खोसिने साना व्यवसायीहरूको चिन्ता छ। अहिले तथ्याङ्कमै भन्न नसकिए पनि उपभोक्तादेखि विक्रेतासम्म सामाजिक सञ्जालमा निर्भर रहेका छन्। निर्यातमा गम्भीर असर। हस्तकला महासङ्घ। नेपाल हस्तकला महासङ्घका अनुसार नेपालमा ढाका कपडा, भाङबाट बनेका कपडा, फेल्ट, धूप, धातुजन्य चित्रकला, कागज ढुङ्गाबाट बनेका कलाकृति, रेसाजन्य सामग्री, चाँदी गरगहना, काष्ठकला उद्योग, अग्ला बाँसजन्य वस्तु लगायतबाट सामग्री विदेश निर्यात हुँदै आएका छन्। नेपालमा उत्पादित हस्तकला छिमेकी भारत, चीन लगायत America, Japan, German, Denmark, Netherlands, बेलायत, अस्ट्रेलिया, सिङ्गापुर जस्ता देशमा निर्यात हुने गरेका छन्। राष्ट्रिय हस्तकला महासङ्घका वरिष्ठ उपाध्यक्ष राजमान बज्राचार्यले सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धले हस्तकला उद्योगमा ठुलो असर पर्ने भन्दै चिन्ता व्यक्त गर्छन्। उनले हाल फेसबुक, इन्स्टाग्राम, वाट्सएप, विच्याट जस्ता प्लेटफर्म बन्द हुँदा व्यापार व्यवसायमा गम्भीर असर पर्ने बताएका छन्। बज्राचार्यका अनुसार हस्तकला व्यवसायका लागि वाट्सएप, फेसबुक भन्दा बढी महत्त्वपूर्ण छ र यसको निरन्तरता सञ्चालन हुनुपर्नेमा माग छ। यीमध्ये उनले यी माध्यममध्ये छिट्टै खुल्ने आशा व्यक्त गरे। तत्काल असर नदेखिए पनि लामो समय प्रतिबन्ध जारी रहे यसले व्यावसायिक क्षेत्रमा नकारात्मक प्रभाव पार्ने निश्चित छ। उनले भने, वर्तमान समयमा सबै डिजिटल भइसकेको हुँदा यसबाट टाढा रहन सकिँदैन र सबै व्यवसाय डिजिटल मैत्री भइसकेकाले यी प्लेटफर्म अभावले जीवनयापनमा समेत असर पुग्छ। समस्यामा अर्थतन्त्र र साना व्यवसाय। सरकारले सामाजिक सञ्जाल प्लेटफर्ममाथि लगाएको प्रतिबन्धले समग्र अर्थतन्त्र, विशेष गरी साना तथा मझौला व्यवसायमा प्रत्यक्ष नकारात्मक प्रभाव पार्ने गरी पोसाक सङ्घ अध्यक्ष पशुपति पाण्डे बताउँछन्। उनले यी प्लेटफर्मलाई नियमन गरी यथाशीघ्र सञ्चालनमा ल्याउनु पर्नेमा जोड दिएका छन्। अध्यक्ष पाण्डेका अनुसार सरकारले सामाजिक सञ्जाल दुरुपयोग नियन्त्रण गर्ने उद्देश्यले प्रतिबन्ध लगाएको भए पनि यसले आर्थिक चक्रमा समेत असर पारेको छ। उनले फेसबुक, वाट्सएप, भाइबर जस्ता सञ्चार माध्यम अहिले जनताको नैसर्गिक अधिकार बनिसकेको र उल्लेख गर्दै यसलाई कानुन सम्मत दर्ता र नियमन गरेर चलाउनु पर्नेमा आवश्यकता जोड दिए। अर्थतन्त्र बहुआयामिक प्रभाव। आजको जमानामा डिजिटल दुनियाँबाट टाढा बस्न सकिँदैन। धेरैजसो व्यवसाय, विशेष गरी साना व्यवसायी फेसबुक, वाट्सएप जस्ता माध्यमबाट आफ्नो उत्पादन प्रचार प्रसार, बिक्री वितरण र नयाँ आविष्कार प्रस्तुत गरिरहेका छन्। उनले भने, नयाँ सोच भएका युवाले समेत टिकटक र फेसबुक जस्ता प्लेटफर्मबाटै आफ्नो सिर्जना देखाएर आय आर्जन गरिरहेका छन्। बिहान बेलुका फुर्सदको समयमा यी माध्यमबाट काम गरेर धेरैले जीविकोपार्जन गरिरहेका छन्। कारण बताउँदै प्रतिबन्धले उनीहरूको रोजगारी र आम्दानीमा गम्भीर असर पार्ने पाण्डेको भनाइरहेको छ। दीर्घकालीनसम्म यो प्रतिबन्ध जारी रहे देशले ठुलो अर्थतन्त्र प्रभाव पार्ने र पैसाको सर्कुलर समेत घट्ने उनको चिन्ता छ। तयारी पोसाक उद्योग र निर्यातमा अमेरिकी बजारको अवसर। तयारी पोसाक उद्योग सङ्घले गत आर्थिक वर्ष करिब 10 अर्ब रुपियाँ बराबरको निर्यात गरेको अध्यक्ष पाण्डेले जानकारी दिए। उनले भने, यो ठुलो परिणामको निर्यातमा सामाजिक सञ्जालको प्रत्यक्ष प्रभाव कम भए पनि साना व्यवसायी र प्रत्यक्ष ग्राहकहरूसँग जोडिएर गरिने व्यापारमा यसको असर पर्ने उनको भनाइरहेको छ। अमेरिकी बजारमा निर्यातका सन्दर्भमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यालयमा लगाइएको ट्यारिफ अरूहरू अन्य देशको तुलनामा नेपाललाई कम लगाइएको हुनाले यो नेपालको लागि ठुलो अवसर भएको पाण्डेले उल्लेख गरेका छन्। यदि यसलाई राम्रोसँग सदुपयोग गर्न सके 3 देखि 5 वर्षभित्र नेपालको व्यापार घाटा अन्त्य हुन सक्ने उनले भने। अमेरिकी सरकारको नीति तुलनात्मक रूपमा स्थिर रहने भएकाले यस अवसरको अधिकतम फाइदा उठाउन पर्नेमा जोड दिएका छन्। निर्यात व्यवसायमा धक्का। निर्यात व्यवसायी महासंघका अध्यक्ष गोविन्द प्रसाद घिमिरेले सामाजिक सञ्जालमाथिको प्रतिबन्धले व्यावसायिक सञ्चार प्रक्रियामा 30 देखि 40% सम्म तत्काल असर परेको र लामो समय कायम रहे दीर्घकालीन प्रभाव पार्ने चेतावनी दिएका छन्। अध्यक्ष घिमिरेले व्यावसायिक सञ्चारका लागि वाट्सएप अत्याधिक प्रयोग हुने गरेको र यस माध्यमबाट तत्काल जवाब प्राप्त हुने गरेको बताए। इमेल भनेको अफिस समय मात्र चल्ने चलन हुन्छ, हेर्ने चलन हुन्छ, तर वाट्सएप तत्काल जवाब र प्रतिक्रिया दिने सुविधा प्रदान गर्छ, जुन अहिले पूर्ण रूपमा अवरुद्ध भएको छ। उनले भने, यसले गर्दा विशेष गरी अन्तर्राष्ट्रिय बजारमा सम्पर्क गर्ने स्थिति समेत कठिनाई भएको, व्यावसायिक कार्यतालिकालाई ढिलाइ भएको उनको भनाइरहेको छ। महासंघ अन्तर्गत 28वटा वस्तुगत सङ्घ र करिब 4000 साना र मझौला उद्यमीहरू आबद्ध रहेका छन्। यी व्यवसायले आफ्ना उत्पादन, हस्तकला, कार्पेट, कृषि उत्पादन र अन्य उच्च मूल्यका नेपाली मौलिक उत्पादन प्रचार प्रसारका लागि सामाजिक सञ्जालको व्यापक प्रयोग गर्दै आइरहेका छन्। फेसबुकले ब्रान्ड प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको स्वीकार गर्दै घिमिरेले यसको प्रतिबन्धले नयाँ बजारमा प्रवेश गर्न र ग्राहकसँग सिधा सम्पर्क गर्न स्थापित गर्न असहज भएको उल्लेख गरेका छन्। यद्यपि अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्ने ठूला कम्पनीका लागि भने मुख्य विज्ञापन, ब्रान्डिङ, वेबसाइट तथा अन्य अनलाइन प्लेटफर्मलाईबाट हुने भएकाले फेसबुक बन्दले ठूलो विज्ञापन प्रत्यक्ष असर नपर्ने उनको भनाइ छ। अध्यक्ष घिमिरेले यसलाई यस सरकारले छिटो समस्या समाधान खोज्नतर्फ आग्रह गरेका छन्। व्यावसायिक सञ्चारलाई सहज बनाउन, अर्थतन्त्रमा नकारात्मक असर पर्नबाट रोक्न सामाजिक सञ्जाल प्लेटफर्मलाई चाँडोभन्दा चाँडो नियमन गरी सञ्चालनमा ल्याउनु पर्ने उनको माग रहेको छ।